ओके, फाइनली केटाहरू चाहिँ चेक हान्न थालेछ होइन। एममा स्पेसल हाम्रो के भन्छ बम्फर होइन, एक्सचेन्ज अफर होइन, एकदम बम्फर एक्सचेन्ज अफर हो है।
बबाल छ यार। अब त्यो लिनुभन्दा अगाडि हाम्रो बाइक चेक गर्नुहुन्छ कि नै?
हुन्छ, गरिदिन्छौँ हामी। के लिएर आउनु भएको छ यहीँनिर?
बाइक
ए हुन्छ, हाम्रो
बाइक दुईवटा बाइक लिएर।
दुइटै आएको।
सरले गरिदिनुहुन्छ भ्यालुएसन, उहाँहरूले गरिदिनुहुन्छ।
हाम्रो यसको चाहिँ कति छ?
7,49,900 छ अहिले यसको चाहिँ।
7 लाख।
हजुर,
त्यो V4 को 6 हो,
ए
B46 हजुर, तपाईँको 639, 29,900।
त्यसमा डिस्काउन्ट कति आउँछ? मतलब चिट्टा बम्पर हो कि यस्तो अरू केही हो?
तपाईँको यस्तो हुन्छ, तपाईँले एक्सचेन्ज गर्ने भनेर भन्नुभएको छ नि होइन, तपाईँको एक्सचेन्जमा चाहिँ तपाईँको एक्स्ट्रा भ्यालुएसन आउने हुन्छ क्या।
एक्स्ट्रा भ्यालुएसन
हजुर, एक्स्ट्रा भ्यालुएसन नर्मली तपाईँको भ्यालुएसन मार्केट भ्यालु जति हो त्यति नै आउँछ नि त। अब यो बम्पर अफरमा चाहिँ तपाईँको एक्स्ट्रा भ्यालुएसन गरिदिनुहुन्छ। अब त्यसमा अलिअलि चित्र मिलेन भने सरहरूले पनि थपिदिनुहुन्छ, मिलाइदिनुहुन्छ तपाईँहरूलाई होइन। अब तपाईँको एक्सचेन्ज गरे पनि जे गरे पनि अहिले तपाईँले हेलमेट, लेग गार्डहरू, त्यसपछि गएर बाइक लिएर जाँदाखेरि चाहिँ लेग गार्ड आउनेमा लेग गार्ड आयो, स्कुटरहरूमा चाहिँ तपाईँको छुट्टै छुट्टै हुन्छ, त्यो चाहिँ आउनुपर्ने हुन्छ, त्यो चाहिँ दिनुहुन्छ होइन। हुन्छ, आउनुहोस् न एकचोटि हाम्रो स्टल भिजिट गर्नु, सरहरूले मिलाइदिइहाल्नुहुन्छ नि तपाईँहरूलाई।
कान्छा, कुन बाइक मन परेको छ त्यो चाहिँ हेर न, यस्तो गर्ने होइन कि बाइक चाहिँ हेर क्या, त्यो पछि गरौँला।
635 हो कि कति
629,900,
यो एस रहेछ, यो
एमटीको 5,54,900, यो B4 भयो तपाईँको।
बिफोर हो, अनि चाहिँ एमटिएस रहेछ होइन।
हजुर, MT 15 B2 डिलक्समा भयो। एमटी चाहिँ तपाईँको
अहिले चाहिँ यसमै नयाँ आएको एममा आएको छ होइन।
एममा तपाईँको आएको छ, व्हाइट कलरमा आएको छ त्यहाँनिर छ नि जुन, त्यो चाहिँ तपाईँको 6,44,900 पर्छ।
त्यहाँ हो। ए
हजुर, एक्सचेन्ज नै गर्नुहुन्छ त सर?
भने? पहिला हाम्रो बाइकको पनि चेक गर्नु पर्यो।
हुन्छ, हेर्नलाई तपाईँ आउनु न हाम्रो स्टलमा, हाम्रो भ्यालुएसन गर्ने सरहरू हुनुहुन्छ, उहाँहरूले गरिदिनुहुन्छ।
ओके,
सिङ्गल डिस्कमा भन्नुभएको होइन सर? V2 single डिस्कमा भन्नुभएको होइन र?
जो चाहिँ यहाँ चाहिँ बम्फर एक्सचेन्ज अफर चलिरहेको छ, एक्स्ट्रा भ्यालुएसन चलिरहेको छ होइन। एमटी 15। ल तिमीलाई कस्तो यसमा बस त, कस्तो बस न।
यो समय त MT-15
ल हाम्रो कान्छा चट्ट
नयाँ कलरमा आएको छ यार यो MT-15 नयाँ कलरमा यस्तो आएन नि।
खतरा लुक आइरहेको के, बवाल लुक छ के।
तपाईँको भेहिकलको चाबी दिनु न एकचोटि, कति लड्छ होला?
79 भइहाल्छ नि। बाइक ल्याउनु भएको छ, चाबी र एकैछिन।
एकचोटि भन्नु गाडी।
यो त भ्याङ सानो छ यार यसको, त्यो डट छैन नि, डटमा डट जस्तो आएको छ नि त्यो।
डटको अनि दाम पनि त सही छ नि त,
यसको र उसको अझै फरक छ त, 1-1.5 लाखको।
धेरै डिफ्रेन्ट होइन, धेरै डिफ्रेन्ट होइन,
धेरै छैन होइन।
5.5 लाख भयो, यसको 7.5 लाख भयो।
5.5 र 7.5 त 2 लाखको फरक छ।
2 लाख। यसमा र उसमा फरक छैन बरु, यसमा र त्यसमा।
ल के छ? ल तिम्रो बाइकको चाबी मैले कहाँ राखेँ?
हाम्रो बाइकको प्राइस पनि सुनौँ त्यसपछि।
यहाँ तिमीसँग छ? ल ल जाऊँ। अब चाहिँ हाम्रो के भन्छ, हामी यो बाइकको राम राम
यो चाहिँ कम्पनीबाट दिनुहुन्छ, त्यही भएर होइन। अब यो पनि हामीले कतिजना मेम्बर आउनुभएको छ, उहाँहरूलाई मात्रै दिनुहुन्छ, त्यही भएर। ए अब रहेछ भने सरहरूसँग कुरा गर्दाखेरि रहेछ भने
अब कति जान्ला हो, अब कति के भन्छ, के कति भन्छन् होइन। ए त्यसपछि म फेरि अन गर्छु। ओके, फाइनली अब बाइक चाहिँ चेक गर्ने रे, चेक गरिसकेपछि कति भ्यालुएसन राख्ने भनेर भनिराख्नु भएको छ होइन। अब ल, अब भाइले चाहिँ अब आज चाहिँ नलाने रे होइन। अब उसले चाहिँ फुल पेमेन्टमै उठाउने, सस्तोमै कुरा मिलेको छ। 1.50 चाहिँ उसको बाइकको भ्यालुएसन आयो होइन। अब राम्रै आएको छ उसको 1.50 भनेपछि होइन। ओके, हामी चाहिँ खास अब उसको बाइकको
फाइनेन्समा 1.35 दियो, क्यासमा 1।
त्यो गरेपछि फाइनेन्समा चाहिँ 1.35 दियो होइन। अनि त्यसपछि क्यासमा चाहिँ 1.50 दियो है। त्यो गरिसकेपछि सजिलो भयो नि त, हो कि होइन? अब पैसै बच्यो यार, 2.19 दिने अनि चाहिँ नयाँ बाइक लिएर जाने होइन। 358,900 चाहिँ बाइकको नयाँ बाइकको रेट रहेछ। त्यसमा 10,000 चाहिँ डिस्काउन्ट नै पाउने भयो। त्यसमाथि पनि अब अब त्यो फाइनेन्स गर्ने यताउता गर्ने त्यो लफडै नगर्ने भनेर नि चाहिँ ऊ चाहिँ गरिरहेको छ। ल एक फोटो खिचाइरहेको छ। अझ बाइक चाहिँ यो मन परेको छ, महँगो 7 लाखको, किन्ने चाहिँ अर्को भन्छ है, त्यही भएर। ओके, यहाँ चाहिँ बम्फर यामाहाको बब्बालै चलिरहेछ। जे होस्, बाँकी कुराहरू चाहिँ म पछि भन्नुला होइन। ओके ल ठिक छ। ल फाइनली हामी चाहिँ अब त्यहाँबाट निस्केर आयौँ होइन। अघि चाहिँ मेरो भिडियो नै अन भएको थिएन साथीभाइहरू, के गर्ने कहिलेकाहीँ झुकिन्छ क्या, टच गरेको टच भएन छ है। जे भयो नि यस्तै हो जिन्दगानी। आज चाहिँ खाना खाएको छैन, ल राइड लिएर आउँछु भन्ने मान्छे फर्केर आए यार। ओ ठिक छ, अब गएर ट्याक्क एउटामा खाजा खाने, त्यहाँ गएर खाजा खाने, बाइक पार्किङ भएको ठाउँमा चाहिँ गएर खाजा खाने हो होइन। हाम्रो सङ्कटा के भन्छ यहाँ मन्दिर आयो। ल ओके, यहाँ चाहिँ मान्छेहरूको भिड नै भिड छ होइन, बाटो क्रस गर्ने त्यस्तै शनिबार होइन। जे होस् ल हेर्नु है, सही छ। धर्म कर्म पनि गर्नुपर्छ, नगर्ने अनि चाहिँ हुँदैन नि त, यस्तै त हो होइन। ल भाइले पनि सँगसँगै राइड हानिरहेछन् होइन, जे होस्। अनि के छ त राम विचार? अनि यो कान्छाको चाहिँ बिहे पनि हुन लागेको छ है, पुरै कुन दिन म बेहुला बनुला भनेर अनि त्यसपछि बसिरहेछ है, होइन राम? कुन दिन म बेहुला बन्ने, मेरो बेहुला बन्ने टाइम आउँदैछ भनिरहेछ होइन। हो, अब बिहेको लड्डु खाए पनि पछुताउनु पर्छ, नखाए पनि पछुताउनु पर्छ, त्यही हो। आज हाम्रो भाइलाई चाहिँ अहिलेसम्म चाहिँ अब खानाको लागि एकदम तडफड छ ल होइन। यो चाहिँ हाम्रो ए के भन्छ
रानी पोखरी।
रानी पोखरी, नामै आइरहेको थिएन यार। रानी पोखरी कस्तो दामी देखिरहेको छ, टलक्कै टलकिएको होइन। के यताबाट आज शनिबार त पुरै बन्द छ यार। अब ऊ चाहिँ फेरि राइट लिन गयो क्या। हामी चाहिँ बिस्तारै जाँदै गरौँ, फोन गरेर आउँछन् तिनी राइट लिएर माछा पोखरीमा गएर खाजा खाने।
हेर्न हिउँ परेछ कि अलिअलि।
ओ my God. Okay साथीहरू होइन, अब धेरै धुलो आइरहेछ होइन, हात पनि दुखिसक्यो समातेर क्यामेरा, त्यही भएर अब म चाहिँ अफ गरिदिएँ होइन। अब जहिले नि यही ठाउँको भिडियो देखाउन पनि मजा आउँदैन, अलिकता बाहिर भएको भएपछि चाहिँ मजा आउँछ नि त होइन र। ओके, त्यही भएर ल फाइनली अब हामी चाहिँ यहाँबाट म चाहिँ ठमेल एरियाबाट यताबाट जाऊँ न, ठमेल एरियाबाट। ल त्यसो भए म बन्द गरेन है। हामी चाहिँ अब ठमेल एरियाबाट ट्याक्क भित्र जाने, भित्र गएर सर्लक्कै अनि अगाडि हामी निस्किने हो होइन। ल यताबाट नि बाइक आयो सरर चट्ट है, चट्ट शैली ठ्याक्कै चट्ट, क्या खतरा देख्यो यार अरे नि होइन। यस्तै हो यस्तै हो। हो आमामामा, यो मेकअप भनेको त यो चाहिँ कतातिरको हो यार, चाइनाको त होइन, अन्त कुनै ठाउँको जस्तो लाग्यो। यहाँबाट भित्र गइदिउँ, काराको ठाउँबाट, यो कारा ट्याक्सी आएको ठाउँबाट गइदिउँ भित्र, होइन यताबाट गइदिउँ, त्यो जाम पर्दैन कि, उतातिर गयो भने जाम परिन्छ होइन।
सिधै जाऊँ न।
ल खतरा आराम होइन। लु अझै भयो नि, बाइक चाहिँ नडराइकन आएको। ओ my God, यसरी नआउनु न, जे भयो नि होइन, हामी ठमेल एरियाभित्र पसिसक्यो। अब हामी चाहिँ सर्टकट ठमेलको चोकमा जाने, त्यहाँबाट चाहिँ म बन्द गरिदिन्छु। अनि चाहिँ म अलिकता यताको पनि देखाऊँ न भनेको हो है, त्यति हो। हो जाम छ, यो जाममा पनि केही भिडियो बनाइराख्नु होइन। Okay final, bye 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 bye.